राधे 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 राधे। नमस्कार आदरणीय दर्शक महानुभावहरूमा म यो कथा पस्किरहेको छु। आज डङ्किनीको पन्जाबाट सबैजना फुत्केको, राजकुमारहरू फुत्केको कथा यहाँहरूलाई बताउँदछु। अब यसरी मालतीले सबै कुरा चाहिँ आफ्ना श्रीमानलाई बयान गरेको कुरा पहिले बताइसकेको छु। भित्र हृदय भावबाट, हृदय स्पर्शबाट यो कथा प्रेमको एउटा मिलाप, प्रेमको बिछोड, धेरै कुराहरू यसमा समावेश गरिएको छ। आदरणीय कथा प्रेमी सज्जन वृन्दहरू, वास्तवमा यो 5200 भन्दा अगाडिका कुराहरू हुन्। भगवानका सभामा, भगवान विष्णु भगवानको सभामा देवताहरू समेत उपस्थित भएको बेलामा यो कथा सुरु भएको थियो। अब त्यसरी आफ्ना प्यारी रानीले यसरी डङ्किनीको कान्छी छोरी मालतीले यसरी बयान गरेपछि मधुकर अत्यन्तै चाहिँ शोकमग्नमा परे। अब कसरी बचाउने, कसरी जाने, के गर्ने। अब बिहानको मिरमिरे उज्यालो हुन लागेको थियो, सूर्य भगवान उदाइसक्नु भएको थिएन। प्रकृतिमा चराचुरुङ्गीको आवाज पनि त्यति आउन सकेको थिएन। अनि बिहानैको समय चिसो बतासको हावाले एकदम स्पर्श दिमाग तेजिलो बनाउन लागिरहेको थियो अनि महसुस भएको थियो। एकदम चिसो चिसो हावा, मन्द हावाको गति, प्रकृतिको वातावरण बेग्लै भएको थियो। त्यही बेला हत्तर पत्तर भाइले, कान्छे भाइले कुकुर सुसलेको देख्दाखेरि सबै राजकुमारहरू आज भाइ किन छिटै उठ्यो, हिजो गएन, त्यही कारणले गर्दा आज छिटै उठेछ, ल जाउँ भनेर सबैजना तयार भए। करिब आधा कोस पर गइसकेपछि दाजुहरू तपाईँको खुट्टा देखाउनुहोस् त भन्दाखेरि वीरमणि, रुक्माङ्गद आदि भाइहरू सबैले खुट्टा देखाए। पैताला देखाउँदा त्यहाँ झिरले प्वाल पारेको त्यो अब मायावी थिए, अब दुख्न पोल्न पनि भएन। अनि अत्यन्त चाहिँ बिस्तारै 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 गरेर तिनीहरूले चुसिरहेका रहेछन्। अब सबैलाई चाहिँ भनिदिए, हेर यी सबै तिम्रा चाहिँ मेरा भाउजूहरू जो तिमीहरूले बिहा गरेका छौ ती सबै डङ्किनीका छोरा छोरीहरू हुन्। यिनीहरू डङ्किनी हुन्, यिनीहरू मायावी हुन्। यिनीहरूले अब हाम्रो बिहा भएको 6 महिना पुगेपछि हाम्रो मासु खानलाई यिनीहरू तयार भएर बसिरहेका छन्, दिन गन्ती गरेर बसिरहेका छन्। त्यसै कारणले गर्दा अब हामीलाई बेलैमा मेरो चाहिँ श्रीमती मधुमालती जुन मालतीले चाहिँ भनिन्, उनी चाहिँ विष्णु भगवानको सभामा इन्द्रको अप्सरा थिइन्। नाचको ताल बिगाडेको हुनाले श्राप परेर डङ्किनीको कोखमा बास डङ्किनी भएर जन्म लिएकी थिइन्। तर वास्तवमा उनको डङ्किनी होइन, उनी अप्सरा हुन्, अरू सबै चाहिँ डङ्किनी हुन् भनेर आफ्ना दाजुहरूलाई बेली विस्तार चाहिँ भन्दा भए। अनि अब दाजुहरू चाहिँ होसको ठाउँै रहेन। ओहो, अब कसरी बाँच्ने, के गरी बाँच्ने, लौ भाइ अब हाम्रो चाहिँ त्यति सामर्थ्य छैन, अब तिमीले नै यस डङ्किनीको पन्जाबाट हामीलाई पनि छुटकारा गराऊ। ल तपाईँहरू चिन्ता नगर्नुहोस्। मालतीले भनेको ठाउँमा उनीहरू एक कोस डेढ कोसमा होला त्यहाँ पुगे। त्यहाँ हेर्दाखेरि अनौठो दुधको कुण्ड पनि देखे, फलामको चिउरा पनि देखे, अनि स्फटिक खम्बा पनि देखे। अब खम्बा देखे। अब त्यहाँका अब ऊ पनि योग साधन कान्छो मधुकर चाहिँ योग साधनका पुरुष थिए। उनलाई त्यो 100 मन चिउरा पचाउन कुनै चाहिँ अप्ठ्यारो परेन, किनभने योग मार्गमा उनी सबै पारङ्गत थिए। अरू दाजुभाइले त के सक्थे, सक्दैनथे। अनि ती सबै चाहिँ ऊ भएपछि फला त्यो दुध पनि पिए। दुध पिइसकेपछि अब खम्बा फुटाउन त बिर्सिए फेरि। अनि त्यसपछि त्यहाँ घोडा आएन, उनी पुरा चिन्तामा परे। हत्तर पत्तर ती मालती त्यहाँ आइपुगिन्। उनले भनिन्, यो भगवान विष्णुको चक्र छ, कति कति किताबमा खड्ग पनि भन्ने छ, कति किताबमा चक्र पनि भन्ने छ। त्यो चक्रले यो खम्बा काट्नुहोस् भनेर भनिन्। अनि हत्तर पत्तर गरेर त्यो चक्रले त्यो खम्बा फुट्यो। फुटेपछि पालै पालो पहिला वीरमणिले अब कान्छो भाइको पालोमा सबै उनले गरे अनि खम्बा पनि काटे। पहिला अरू भाइहरूले सकेनन्। अनि सुरुमा वीरमणि घोडा निस्क्यो, वीरमणि स्वात्त चढेर त्यहाँबाट दौडिहाले, भागिहाले। अनि माइला रुकमङ्गत पनि त्यहाँबाट भागे। त्यसै गरी साइला कहाँ गरेर यावत चाहिँ 6 जना त्यहाँबाट घोडा चढेर भागिहाले। अब कान्छो भाइको पालो थियो। त्यो बेला त्यो वेगले चाहिँ आएको घोडा चाहिँ त्यहीँ पछारियो। अनि उसको मनमा खेद भावना भयो, ओहो सबै दाजुहरू चाहिँ अब समुद्र पार गरे, भागिहाले, मेरो पालोमा घोडा पनि यसरी पछारियो, अब के गर्ने, अब डङ्किनीहरूको आहारा बन्नु पर्यो भनेर भन्दै थिए। अनि घोडाले मनुष्यको बोली बोल्न लागेछ, हे राजकुमार, तिमी जस्तो पराक्रमी छौ त्यस्तै म पनि ठुलो पराक्रमी छु, तिमीले चिन्ता नगर। तिम्रो भाइहरू एक्लै चाहिँ भागेका छन्, म ती भाइहरूका कुकुरहरू यी सबै सामानहरू लिएर म चाहिँ उड्छु। अनि उड्नलाई तम तयार भए। तम तयार हुँदाखेरि मालतीले भनिन्, हे राजकुमार, तपाईँ आफै एक्लै उड्न लाग्नुभयो, मलाई एक्लै छोडेर मेरी आमाहरूले त मलाई खाइहाल्छन् नि, तपाईँलाई अलिकति दया छैन, अलिकति माया छैन? होइन प्रिय, मैले चाहिँ त्यसो भने होइन। अब यहाँ चाहिँ मतलब घोडा ससी सजाउ गरेर यो हेरेको मात्रै हो।
अब राज त्यो घोडाले के भयो, अब जिन पोस कस्नुहोस् अनिखेर त्यहाँबाट चाहिँ म पनि तयार हुन्छु भनेर घोडाले भन्दा जिन पोस उनले कस्न थाले। अनि एक्लै जाने मन जस्तो देखेपछि मालतीले रुँदै भन्न लागे, अब हे प्राणनाथ, यी डङ्किनीहरूले थाहा पाउन साथ हजुरलाई भगाएको दोष मेरो उपर लगाई मलाई मारेर खाउन् भने हजुरले पनि मलाई माया मारेर एक्लै जान लाग्नुभयो। के पत्नीप्रति पतिको कर्तव्य यही हो? ती डाकिनी मलाई जीवित रहन दिन्छन् भन्ने ठान्नुभएको छ? मालतीको यस्तो कुरा, यस्तो भाव, यस्तो गहिरो प्रेम भाव सुन्दाखेरि ल आऊ त आऊ भनेर अगाडिपट्टि राखे। अनि त्यसमा त्यो घोडा वायु वेगले त्यो घोडा उडेको देख्दा डङ्किनीहरू सबै जुरमुराउँदै उठे। ओहो लौ, अब यो हामीलाई त पहिला शङ्का थियो, यो कान्छी छोरीको चाला ठिक छैन है भनेर त मैले भन्दै थिएँ, तिमीहरूले मानेनौ। अब यसले चाहिँ हामीलाई चाहिँ धोका पो दिए, यत्रो 6 महिनासम्म चाहिँ मासु खान पाइएला भनेर कुरेको त यसले त भगाई। यो आवाज खम्बा, यो खम्बा, यो घोडाको आवाज, यो खम्बा फुटेर निस्केको घोडाको यो आवाज वेग, यो पक्कै पनि चाहिँ खम्बा यो घोडाको आवाज हो। लौ बितास पऱ्यो, लौ कुद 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 भनेर सबै छोरीहरूलाई कुदाएर एक अर्पासमा बाँधेर अब त्यो उडिरहेको घोडामा त्यो हाम फाल्दाखेरि पुच्छर समाउन पुगेछन् सबैले। अब त्यो पुच्छर हत्तर पत्तर मालतीले भनिन्, हे स्वामी, तपाईँले यो घोडाको पुच्छर काट्नुहोस्, ती डङ्किनीहरू समुद्रमा बिचमा छ, त्यो समुद्रको बिचमा आएपछि त्यो घोडाको वेगै रोकियो। अनि हत्तर पत्तर चाहिँ यो पुच्छर काट्नुहोस्, तिनीहरू खसेर मर्छन् भनेर उनले भनेकी थिइन्। त्यही बेला उनले हत्तपत्त तरबार निकालेर घोडाको पुच्छर काटिदिए। काटेपछि ती डङ्किनीहरू खसे। त्यहाँ अब सबैको जमात थियो, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गरेको थियो। त्यसरी गर्दाखेरि तिनीहरू कुनै माया त्यहाँ प्रयोग भएन। अनि त्यो खम्बा फुट्नासाथ तिनीहरूको त्यो माया जति शक्ति थियो त्यो शक्ति सबै के भयो त भने चाहिँ क्षीण भएर गएछ। अनि ती सबै चाहिँ समुद्रमा खसेर मरे। डङ्किनी समुद्रमा परेर मरे। मधुकर रानी समेत समुद्र पार गएर सबै भाइ भेला भई एउटा नजिकको वृक्षमुनि शीतल ठाउँमा गएर सबै बसे। कति शोभायमान थियो, कति मुग्ध थिए। उनीहरूले भन्न थाले, हे भाइ, आज तिमीले गरेर हाम्रो प्राण बच्यो, तिमी नभएको भए हाम्रो प्राण रहने थिएन। तिमीले गर्दा हाम्रो नयाँ जीवन सुरु भयो भनेर चाहिँ आफ्ना भाइलाई धन्यवाद गर्दा भए। अझ भगवानको कृपाले, भगवानको दयाले, भगवानको मायाले र तिम्रो पराक्रम वीर रहेछ, तिमी वीर छौ र हामीलाई पनि बचाउन सफल भयो। अब हाम्रो त्यति समर्थ थिएन, त्यत्रो फलामको चिउरा खाएर त्यत्रो दुध पिएर त्यो खम्बालाई फोड्न हाम्रो चाहिँ साधन, योग साधन पनि थिएन, हामी सक्दा पनि सक्दैन थिए। तिमीले गरेर हाम्रो आज उद्धार भयो भाइ, तिमीलाई धेरै धेरै धन्यवाद छ भने। अनि हामी ठुलो कालबाट बाँच्यो भनेर सबैजना एक आपसमा बसेर वार्तालाप छलफल गर्दा भए। आज कथा यतिकैमा रोकिन्छ। भोलि चाहिँ मधु र मालतीको एक आपसमा बिछोड भएको कथा यहाँहरूलाई भोलि म सुनाउँछु। आजलाई यतिमै रोक्दछु। ओम सबैलाई नमस्कार गर्दै सबैको मङ्गलमय होस्, शुभ होस्, सबैको दिनचर्या राम्ररी बितोस्, कसैलाई दुःख नहोस्, सबैलाई खुसी हुन्, यावत प्राणीहरू सबै बाँचुन् भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु।